ल आमा, कसले तान्थ्यो कलर यहाँ यसरी? सो हाम्रो चाहिँ यति बेजत भयो, यति बेजत भयो, मेरो काँटा बिग्रेको रहेछ क्या, त्यही भएर यहाँ स्टार्टै अफ भयो यार। बिच बाटोमा किन अफ भयो भनेको त लास्टमा हेर्नु न फुल ट्याङ्क देखाइरहेको छ। अनि अस्ति मैले केही मिस्टेक गरेँ होला क्या, किनभने ट्याङ्की सफा गरेको थियो त्यतिखेर, ट्याङ्कीमा त एक थोप पनि तेल रहेन रहेछ क्या। सो हेर्न सक्नुहुन्छ पुरै खाली। मेकानिक दाइलाई कल गरेको, तिम्रो एकचोटि ट्याङ्की चेक गर त भन्यो, हो नै रहेछ यार। सो त्यही होला, हामी चाहिँ ढकाल्दै जान्छौँ उता अब उसम्म। के छ भाइहरू? त्यहाँ जाउँ कि जाउँ भन्दैछ। ल हेलो गर्दै, हेलो ल। फर्स्ट टाइम यसको नि यस्तो दिन आयो है। ल सिबिआर चाहिँ पेट्रोल सिद्धै रहेछ, ढकालिँदैछ, त्यो काँटै बिग्रिएको रहेछ, मलाई थाहा नभएर हो क्या, नत्र मैले कहिले पनि यसरी कम हुने गरी हाल्दैन क्या। ल ल ल जाउँ जाउँ जाउँ, जुगाड त गर्नु पऱ्यो केही न केही होइन, त्यही हो ल। सो काठमाडौँमा चाहिँ हाम्रो आज लास्ट डे हो, सबै प्रिपेरेसन भइसकेको छ। हामी चाहिँ हन्डाको सिआरएफ हुन्छ नि, त्यसलाई मात्रै एउटा सर्भिस गर्न बाँकी छ क्या। अनि हामीले चाहिँ ज्ञानेश्वर गर्थ्यो सर्भिसिङ चाहिँ, तर ज्ञानेश्वरले चाहिँ लास्टै काम बिगार्छ मात्रै। त्यो मेन सोरुम हाम्रो टेकु लान आँटेको होइन, अनि कपडाहरू धुँदैछ हाम्रो चाहिँ। सो त्यही हो ल, यस्तो छ अब हालत। बिहान बिहानै, अब बिहान त के भन्नु 2 बजिसकेको चाहिँ, 1:55 भयो। वासिङ मेसिनमा कपडा बिगार्छ भनेर बहिनीले धोइदिँदैछ यहीँ यता। सो त्यही हो ल, हामी चाहिँ निस्किन आँटेको। बहिनीले चाहिँ पुरै हुन्छ नि मेरो सबै रेडी गरिदिइसकेको छ। जुत्ताहरू पनि हेर्नु यहाँ लाइन अप 1 2 3 4 5 6 7 जोड भयो। अहिले यो साइड लिएर 8 जोड भयो क्या टोटल चाहिँ। यो सबै बहिनीले धोइदियो क्या, वासिङ मेसिनमा सबै बिगार्दो रहेछ। अनि दुईचोटि रिप्लेस भइसक्यो यार यो चाहिँ। यो ब्रान्ड हाउसबाट लिएको मैले, यो कति 22,000 हो कति भन्थ्यो, अनि सेल चलाएर रहेछ क्या, 13,000 है कति तिरेको थिएँ मैले, 13-14 हजार कति हो। एकचोटि फेरिसक्यो, फेरि यो गमै नराम्रो हुँदो रहेछ यिनीहरूको चाहिँ, होइन त अस्की तेरो फेभरेट फुडी यी तनै तनै यसले त देख्नु हुँदैन, यो त खाइहाल्छ त्यो। न न न फेरि यसलाई यहीँ सुकाउनु पर्छ, यो तल सुकायो कि फेरि हानिदिइहाल्छ यसले त। के हो मनिष भाइ? मनिष भाइ पनि हेर्दा हेर्दै स्कुटर चलाउने भइसक्यो यार। ल मलाई लग त। ए यसले त चप्पल सप्पल केही छोड्दैन नि फेरि, यो कुकुरले सबै खाइदिन्छ क्या, त्यही भएर यता माथि राख्नुपर्छ है, होइन त अस्की? ल ल ल ल दादा अहिले भरे आउँछु, भोलि दादा निस्किन आँट्यो हो क्या है। ल ऊ क्यारोट क्यारोटी ल यो खा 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 जा। लाइसेन्स छ कि छैन भाइ? छैन लाइसेन्स? त्यसो भए तिमी एक्लै जाऊ, जाऊ जाऊ जाऊ। हाम्रो मनिष भाइ पनि फर्स्ट फर्स्टमा आउँदा लगभग हाम्रो पुरानो स्टाफ हो क्या, अनि गाउँबाट आउँदा त लुवाँदै लुवाँदै टाइपको थियो, अहिले चाहिँ एकदम बाठो, सेल्स पनि राम्रै गरिदिन्छ क्या, अनलाइनहरू सबै उसले हेर्छ। मेरो चाहिँ यहीँ हो, अब तपाईँको यो यतापट्टि पसल भयो, यहीँ छ क्या घर चाहिँ। सजिलो हुन्छ क्या यस्तो हो भने चाहिँ, पसल ट्याक्क आयो फेरि घर गयो पसल आयो होइन। त्यही हो ल, हामी आज हुन्छ नि 3-4वटा काम छ, म बनिहाल्छु, पहिला पसल छिर्छु। सो यो पालि चाहिँ हाम्रो बाइकहरू कुन कुन जान आँटेको छ भनेर पहिल्यै भनिदिउँ ल। सो यो चाहिँ अलिसाको बाइक रेडी भएर बसिसकेको छ, यो पनि सर्भिस भइसक्यो, यो पनि सर्भिस भइसक्यो। अब यसलाई चाहिँ यसमा चाहिँ प्रब्लम के छ भन्दाखेरि पछाडि टायरको जुन हावा हाल्ने ठाउँ छ नि त्यो चाहिँ सुपर ग्लुले टालेको छ क्या, त्यही भएर यसलाई चाहिँ बनाउनु जानु छ। अनि खै हन्डा रेडी भएन? ल आमामा, कसले तान्थ्यो कलर यहाँ यसरी? सो बाइक चाहिँ एकछिन कोल्ड स्टार्ट हुँदैछ होइन, आमामा खतरा टल्किरहेको छ हेर्नु न ल। सो यही बाइक लिएर जान आँटे मैले डुकाटी लान खोजिरहेको थिएँ, डुकाटी चाहिँ तपाईँको अलिकति मजा आएन क्या, अनि त्यही भएर चाहिँ मैले यो लिएर जान आँटेको छु यो पालिको टुरमा। राजकुमार भन्ने बित्तिकै यो बाइकलाई चिनिन्छ क्या, मेरो फर्स्ट सुपर बाइक हो नि त, त्यो हो ल। यसको चाहिँ त्यो ट्युबको कामहरू सिधाउनु छ, त्यो के अरे टायरको, अनि यो चाहिँ सर्भिस गर्नु छ क्या ल। यसको आज सर्भिसिङ होइन कति कुद्यो, 10,000 कुद्न आँटिसक्यो क्या, त्यही भएर सर्भिसिङ गर्नुपर्छ। कत्रा आएको त बस्दा बस्दाखेरि पानी पर्न आँट्छ क्या, त्यही भएर निस्किनु पर्ने हुन्छ। म अनि उता गएर फेरि यो बाइक त्यहीँ छोड्छु नि त बनाउनुको लागि, हन्डालाई लिएर जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले अनि दुइटै हेलमेट सुरज सरलाई ल्याउनु आएको छु क्या। मेरो हो क्या, हिँड्नु न भने यहाँ दाग छ त नि खै। ल अलिसाको पो हेलमेट लिएर हिँड्ने रहेछ यार, मार्छ त्यसले। अघि चाहिँ अलिसाको हेलमेट रहेछ क्या, मार्छ त्यसले। सो त्यही हो ल, निस्किन आँटेको हामी चाहिँ होइन। राइट, हतारको बेला लतार भन्छ नि, यही हो क्या। अब आजै कपाल काट्नु छ, आजै टायरहरू सबै हेर्नु छ, आजै सर्भिसिङ गर्नु छ, त्यही हो क्या। अब ट्युसडे हिँडिसक्छौँ भनेको छ नि त हामीले युट्युबमा, फेरि भोलि हिँडेन भने चाहिँ फेरि ए कमेन्टभरि किन नहिँडेको यताउता भन्छन् क्या। सो त्यही एउटा भोलि चाहिँ जसरी भए पनि हामी 6 बजी बिहान हिँड्नुपर्ने हुन्छ लङ टुरको लागि। यो पालिको टुर खत्रै हुनेवाला छ क्या। ओए आजैको दिन फेरि सबै काम गर्नुपर्ने भयो क्या, किनभने अस्तितिर हामीले बाइक बेचेको थियौँ नि त, अनि त्यसले गर्दाखेरि अलिकति अब बिजी थियो, कस्टमरलाई फेरि अब बाइक रेडी गरेर दिनु थियो यताउता गर्दा गर्दै गर्दा गर्दै। सो त्यही हो ल, अहिले चाहिँ हामी नक्सालमा लगेर यो बाइक छोडिदिन्छौँ, त्यहाँ सबै कामहरू भएर बस्छ, अनि हन्डा सर्भिसिङ गरेर आउँछौँ। सो 3-4वटा ठाउँ, 4वटा ठाउँ जानु छ यार, थैत हन्डै लिएर फेरि सर्भिसिङ गरेर उहाँ लाजिमपाट पनि जानु छ क्या फेरि सामानहरू उठाउनलाई। राइट, हाइट नपुगी नपुगी चलाइरहेको छ सुरज दाई। सो सुरज दाइले यो बाइक 1500 किलोमिटर कुदाउनेवाला छ क्या यो टुरमा चाहिँ। सबै बाइकहरू 1500 भने चाहिँ 4500 किलोमिटर कुद्छ क्या टोटल चाहिँ। तपाईँको एउटा बाइक 1500 कुद्छ भने चाहिँ 15 15 अनि अलिसाको 1500 कुद्छ क्या। अनि हाम्रो धेरै प्लानहरू छ होइन, जे होस् तपाईँलाई यो टुर चाहिँ खतरा मजा आउनेवाला छ क्या। नेपालमा सायद फर्स्ट टाइमै होला कोही युट्युबरले यस्तो गरेको चाहिँ है। जे होस् मजा आउनेवाला छ। कस्तो कुदाएको सुरज दाइले है। डुकाटी लाने प्लान थियो, डुकाटीमा बेकारमा टायर सायर त्यत्रो 70-80 हजार खर्च गरेर टायर चेन्ज गर्यो, लास्टमा गएर त यही बाइक लिएर जाने भयो क्या। किनभने यो बाइक भयो भने त मान्छेहरूले पनि चिन्छ नि त सबैजनाले, अनि टुरमा मजा पनि आउँछ क्या, साउन्ड पनि मिठो छ हेर्नु न त। ओए त्यही भएर चाहिँ यही बाइक लिएर जाने निर्णय गरेँ मैले लास्टमा गएर चाहिँ है। यसरी युटर्न हान्ने, ऊ ल ल ल ल ल ल ल ल सिधै जान्छ त्यो स्कुटर त है। मासाला झन्डै मऱ्यो यार कुकुर ल, लिन्टिङ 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 हल्लिँदै आइ त हाल्यो बिचमा यार। धन्न यसमा ब्रेक राम्रो छ र मात्रै हो है। ओभरट्याक पनि गर्न नसक्ने अनि ब्रेक हानेर बस्छ बिचमा यार। थेत, कि त ओभरट्याक गर्ने कि त पछाडि पछाडि हिँड्नु नि यार, बिचमा गएर बसिदिन्छ क्या। हो यस्तो गर्दाखेरि चाहिँ चार पाँचवटा बाइक पछाडि रहेछ भने सबैलाई सोर दिन्छ फेरि, किन अफलाइनमा छ होइन। त्यही भएर कि त जाँदै नजानु, सक्छ भने मात्रै जानु क्या। दम हे तो पार कर नहीं तो बर्दाश्त कर भन्छ नि, त्यही हो क्या। यो इन्डियन गाडीहरूको पछाडि यसो टाँस्या हुन्छ क्या, दम हे तो पार कर नहीं तो बर्दाश्त कर भनेको पछाडि बसेर हुन्छ नि धुलो खा भन्नु खोजेको हो क्या। सिधै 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 जाउँ, सिधै हो है। किन यहाँ लङ्कट लिनु होइन, यहाँ ढिलो भइरहेको आज कतिवटा काम छ यार, सिधाउनै पर्ने हुन्छ जसरी भए पनि क्या। यता त बिस्तारै कुदाउनु पर्छ यार, पुलिस हेडक्वार्टर यही हो क्या। अनि त्यही भएर चाहिँ आरामले आवाजै ननिस्किने गरी कुदाउनु पर्छ। उता जस्तो कुदाए कुदाए ठिकै छ, यता चाहिँ आरामले क्या, तपाईँको आवाजै नआउने गरी। सो त्यही होला, वोकी टोकीमा भनिदिइहाल्छ क्या फेरि तपाईँको, ए यो बाइकसम्म त राजकुमारको बाइक आयो भनिदिन्छ डाइरेक्ट, नम्बर प्लेट सम्बर प्लेट केही भन्दैन क्या, राजकुमारकै बाइक भनिदिन्छ डाइरेक्ट क्या। न ओए झन्डै हान्दै त्यो मान्छे बिचरालाई, ल ल ल ल ल ल है, गाह्रो छ हजुर, गाह्रो छ। सो त्यही हो, यता कता पसल छ क्या तपाईँको, हो त्यहीँ। अनि हाम्रो अब टायरको कामहरू त्यहीँ हुन्छ ल। सो यही भित्र हो, as you guys can see है। आमामामा के छ हालखबर? भोलि निस्किन आँट्या क्या। यसको यो पछाडिको यो जुन छ नि यो चेन्ज गरिदिनु पऱ्यो, यो भ्याल्भ क्या है, हुन्छ नि?
ल्याउनु भएको छ?
छैन, छ भने होइन अस्ति, अनि
म त तपाईँहरूले ल्याउनुहुन्छ।
होइन तपाईँसँग छ भने होइन त अस्ति बेलुका नि।
यस्तो मैले के सोचेँ त्यतिखेर भन्दाखेरि तपाईँहरू ल्याउनुहुन्छ, म
ए ल्याउनु मिल्दैन तपाईँले, गरिदिनु मिलाएर।
सो यहाँ पनि सामान चाहिँ नपाउने रहेछ, त्यही भएर चाहिँ बाहिरबाट ल्याइदिँदैछन् क्या सामान चाहिँ होइन। त्यही हो, अस्ति चाहिँ हुन्छ भने आज छैन भनिदिरहेको क्या। सो मेरो चाहिँ प्रब्लम यसमा के भने तपाईँको जस्तो यो भ्याल्भ भयो, आवाज सुन्नु है, आ छ क्या आवाज सुन्नु है, आवाज यो हावा निस्किन्छ क्या, यसलाई त यसरी हावा निस्किन्छ यी। त्यही भएर चाहिँ यसलाई बनाउनु पर्ने हुन्छ। अरू भने सबै ठिकठाक छ। ल त्यो हेलमेट मैले त्यही छोडिदिएको छु, अर्को हेलमेट रेडी गरेको छु, खै गोप्रो सोप्रो हालेर ल निस्क्यो।
Let's go. यतातिर आउन डर लाग्ने भनेको चाहिँ यहाँ हेडक्वार्टर छ क्या, अलिकति ठुलो साउन्ड आउने बित्तिकै ड्याम्मै ल राजकुमारको बाइक समात भन्ने बित्तिकै अनि तनाव हुन्छ क्या। सो त्यही हो गाइस, यहाँबाट चाहिँ हामी हन्डा सोरुम जान आँटेको। उतापट्टि ज्ञानेश्वरमा छ, ज्ञानेश्वरको त कसम म युट्युबमै भनिदिन्छु काम नलाग्ने सोरुमै बन्द गरिदियो हुन्छ क्या। सर्भिसिङ गर्न पठाएको, आवाज आइरहेछ ट्याङट्याङ ट्याङट्याङ पछाडिको, मेरो पछाडिको सकमा नि अलिकति प्रब्लम आइरहेछ क्या। अनि त्यही भएर चाहिँ अब यसो हेर्न लाउँछु म टेकु, मेन चाहिँ टेकु हो नि त हन्डाको, त्यही भएर अहिले चाहिँ टेकु जान आँटेको। टेकुमा दाइहरू पनि सबै चिनेको राम्रो राम्रो छ। त्यही भएर त्यहाँ केही भयो भने ट्याक्क लाएर फेरि एकैचोटि हेड उता सोरुममा कल गर्नुपर्छ क्या, अनि त्यहाँबाट भनिदिन्छ यसो यसो भइरहेछ है भनेर। ए अस्ति एकजनाको टिकटकरको पनि बाइक के भएको रहेछ हन्डाकै, अनि टिकटकमा भिडियो हाल्दैछ, हेडक्वार्टरबाट कल गरेर अनि ल तपाईँको बनाइदिन्छु भनेर सकको सामानहरू फेर्दैछ क्या। हो यस्तो हुनु पऱ्यो नि त सर्भिस होइन। जस मेरो बाइक ठिक छ अहिलेसम्म, मैले खर्च गर्नु पऱ्यो होइन, त्यही पम्चर चाहिँ भएको बाइक गर्छ। अब नयाँ मोडल आयो भने म यो बेचेर फेरि अनि नयाँ मोडल किन्छु क्या, तर पम्चर चाहिँ नहुनु पऱ्यो, त्यति हो मेरो गुनासो। यसमा पम्चर लास्टै हुन्छ।
मेरो अब कुदाइ पनि अलि एग्रेसिभ भएको भएर होला होइन। हामी आउने बित्तिकै आज सबै जाम खुलिरहेको छ, के हो यस्तो यार, जहाँको पनि जाम खुलिरहेको छ क्या। हामी उता अब त्यो बाइक छोडेदेखि जाममा फसेको छैन क्या। सो हन्डाको सोरुम चाहिँ यहीँ छ टेकुमा। सो देख्न सक्नुहुन्छ त्यो रातो बिल्डिङ हन्डाको, यामाहाको, सुजुकी के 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 छ यहाँ त मेन हबै हो क्या यो चाहिँ तपाईँको बाइक बेच्ने। सो यहाँबाट भित्र जानुपर्ने हुन्छ। अब सर्भिसिङ पो गर्छ कि गर्दैन आज यार, 3 बजिसक्यो, कति 3:10 भइसक्यो क्या। अब चाँडो चाँडो सर्भिसिङ गरेँ ठिकै हो, नत्र घरमा गएर म आफै मोबिल चेन्ज गरिदिन्छु होइन। मेन भने चाहिँ मोबिल टाइमली फेर्नु पऱ्यो क्या, त्यति हो, अरू त त्यस्तो केही गर्नु पर्दैन। भ्याउँछ दाइ सर्भिसिङ? भ्याउँछ है, हालिदिनु न यसो। सुरज सर, यो पछाडिको सक पनि खडाक खडाक आवाज आउँछ क्या, धेरै प्ले भएको जस्तो लाग्यो। हेर्नु नि यो छ नि, यी हो र, उचाली हेर्नु त है, धेरै प्ले भयो है। के सके उड्यो क्या हो?